सरकारलाई शिक्षकले फेरि दिए आन्दोलनको धम्की। 3 वर्षदेखि अड्किएको शिक्षा ऐन, सरकारसँगको सहमति, नयाँ नियमावली र 70,000 भन्दा बढी शिक्षक कर्मचारीहरूको असन्तुष्टिले भदौमा फेरि ल्याउँदैछ शिक्षक आन्दोलनको बाढी। आन्दोलन, वार्ता, सहमति, आश्वासन अनि फेरि आन्दोलन। शिक्षा विधेयक अहिले अभिमन्यु चक्रव्यूहमा फसे जस्तै देखिन्छ। भित्र पस्ने बाटो भेटियो, तर बाहिर निस्कने बाटो अझै खुलेको छैन। समिति, संसद, सरकार र राजनीतिक घटनाक्रमबीच यो विधेयक बारम्बार किन अल्झिरहेको छ? संसदसम्म पुगेको विधेयक निष्क्रिय, सरकारसँग भएको सहमति कार्यान्वयन भएन, नयाँ नियमावली आयो तर त्यसले झन विवाद जन्मायो अनि शिक्षक महासङ्घले फेरि आन्दोलन घोषणा गर्यो। के साँच्चै सरकारले सहमति तोड्दै गएको हो? शिक्षकहरूले किन फेरि सडकमा उत्रिने धम्की सरकारलाई दिइरहेका छन्? शिक्षा ऐन किन बारम्बार रोकिँदैछ र यसले विद्यार्थीदेखि देशको शिक्षा प्रणालीसम्म कस्तो असर पार्न सक्छ? आजको रिपोर्टमा सम्पूर्ण घटनाक्रम विस्तारमा बुझ्नेछौँ। रिपोर्ट अन्तिमसम्म हेर्नुहोला। नेपालको विद्यालय शिक्षा ऐनको इतिहास हेर्दा समस्या आजको मात्र होइन, यो संविधान बनैदेखिको समस्या हो। 2072को संविधानले विद्यालय शिक्षालाई नयाँ कानुनी संरचनामा लैजाने स्पष्ट व्यवस्था गरेको थियो। तर संविधान बनेको 8 वर्षपछि अर्थात् 2080 साल भदौ 27 गते मात्रै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भयो। त्यसपछि शिक्षकहरूले आश गरेका थिए अब विद्यालय शिक्षा नयाँ कानुन अनुसार सञ्चालन हुनेछ, शिक्षकहरूको सेवा सुविधा व्यवस्थित हुनेछ, अस्थायी शिक्षकहरूको व्यवस्थापन हुनेछ र वर्षौँदेखि थातिरहेको समस्याको समाधान हुनेछ। तर त्यस्तो भएन। विधेयक संसदमा पुगेपछि पनि वर्षौँसम्म समितिमै अड्कियो। त्यसपछि देशभरिबाट हजारौँ शिक्षक काठमाडौँ आए, विद्यालय बन्द भए, सडक आन्दोलन चर्कियो। अन्तत सरकारले शिक्षक महासङ्घसँग 2082 साल वैशाख 17 गते 9 बुँदे सहमति गर्यो। त्यो सहमतिमा असार 15 भित्र विद्यालय शिक्षा ऐन पारित गर्ने स्पष्ट प्रतिबद्धता गरिएको थियो।
यी तिनवटा एकैचोटि लागू हुन्छ। आज हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ। उहाँहरूले भोलिदेखि सबै आन्दोलनका सबै कार्यक्रमहरू स्थगन भएको र परीक्षा लगायत सबै विद्यार्थी भर्नाहरू सुचारू गर्ने कुरा उहाँहरूले घोषणा गर्नुहुन्छ र बिचमा उहाँहरूलाई एउटा चाहिँ प्रतिबद्धता दिनुभएको छ मान्यज्यूहरूले, समितिका सभापति र प्रमुख सचेतकज्यूहरूले, त्यो उहाँहरूले पढ्नुहुन्छ। म क्रमशः आज मन्त्री परिषदले स्वीकार गरेका 9वटा बुँदा चाहिँ सबभन्दा पहिला पढेर सुनाउँछु। 1, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी गुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4, आगामी अब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी करार, साबी गुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7, नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8, नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9, निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि र हामी बीच भएको यो 9वटा बुँदालाई स्वीकार गरेको छ।
शिक्षकहरूले त्यसैका आधारमा आन्दोलन फिर्ता लिए, विद्यालय खुले, कक्षा 12 को परीक्षा सञ्चालन भयो, नयाँ भर्ना अभियान पनि सुरु भयो। शिक्षकहरूले सरकारमाथि विश्वास गरे, तर त्यसपछि पनि राजनीतिक घटनाक्रमले सबै उल्टाइदियो। जेनजी आन्दोलनपछि राजनीतिक अस्थिरता बढ्यो, सरकार परिवर्तन भयो, त्यसपछि प्रतिनिधि सभा नै विघटन भयो। शिक्षा समितिबाट पारित भइसकेको विद्यालय शिक्षा विधेयक स्वतः निष्क्रिय बन्यो। 3 वर्षको मेहनत फेरि शून्यमा पुग्यो। अहिले नयाँ प्रतिनिधि सभा बनेको धेरै समय बितिसक्दा पनि सरकारले नयाँ विधेयक संसदमा दर्ता गरेको छैन। यही कारण शिक्षक महासङ्घ अहिले सबैभन्दा बढी आक्रोशित देखिन्छ। महासङ्घको आरोप छ, सरकारले पुरानो सहमति कार्यान्वयन गरेन, नयाँ विधेयक ल्याएन र उल्टै नयाँ नियमावली ल्याएर शिक्षकलाई अझ कमजोर बनायो।
यही कारण भदौदेखि आन्दोलन गर्ने औपचारिक निर्णय महासंघले गरिसकेको छ।
बजेटमा सबै पेसाकर्मीलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता दिँदै गर्दा विद्यालय शिक्षाभित्रको विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई त्यो प्रदान गरेका छैन। असार 25 गते नेपाल सरकारले शिक्षा नियमावली 10औं संशोधन जारी गरेका छ। 3 वर्षसम्म नयाँ शिक्षक सरुवा नै हुन नपाउने प्रबन्ध गर्यो। विगतमा 1 वर्ष थियो। सरुवामा यति शर्तहरू हालेर शर्तमा प्राप्ताङ्क राख्यो। प्रधान अध्यापक नियुक्तिदेखि लिएर त्यो सबै अधिकार पालिकालाई दिएको छ। पेसागत ट्रेड युनियन अधिकारमा सिधै आक्रमण हमला भएको छैन, तर परोक्षबाट काहीँ प्रतिनिधित्व काट्ने, पदाधिकारीको काजको प्रबन्ध लगायतका कुराहरूलाई यसले रोकेको छ। अनि प्रधान अध्यापकलाई अत्यन्त कमजोर बनाएको छ। पालिका प्रमुखले चाहेमा जुनसुकै बेला निकाल्न सक्ने प्रबन्ध गरेको छ।
तर आन्दोलनको कारण केवल शिक्षा ऐन मात्र होइन। यसबीच सरकारले ल्याएको शिक्षा दशौं संशोधन नियमावली 2083 ले पनि नयाँ विवाद सिर्जना गरेको छ। शिक्षक महासंघका अनुसार नियमावलीले शिक्षक सरुवा झन कठिन बनाएको छ। पहिले सरुवामा देखेका समस्या समाधान होला भन्ने अपेक्षा थियो, तर अहिले प्राप्ताङ्क प्रणाली, विभिन्न शर्त र प्रक्रिया यति जटिल बनाइएको छ कि धेरै शिक्षकले 3 वर्षसम्म सरुवा नै हुन नसक्ने अवस्था आउने महासंघले दावी गरेको छ। अर्को विवाद प्रधानाध्यापकसँग सम्बन्धित छ। महासंघको भनाइमा प्रधानाध्यापक विद्यालयको शैक्षिक नेतृत्वकर्ता हुनुपर्छ, तर नयाँ नियमावलीले स्थानीय पालिकाका प्रमुखलाई जुनसुकै बेला प्रधानाध्यापक हटाउने अधिकार दिएको छ। यसले विद्यालय प्रशासन राजनीतिक प्रभावमा पर्ने खतरा बढाउने उनीहरूको दाबी छ। यति मात्र होइन, विद्यालय व्यवस्थापन समितिको भूमिका कमजोर पारेर अधिकार स्थानीय तहमा केन्द्रित गरिएको भन्दै शिक्षकहरू असन्तुष्ट छन्। यसबीच अर्को ठूलो विवाद बजेटसँग जोडिएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत करिब 21% तलब वृद्धि घोषणा गर्यो, तर महासंघका अनुसार त्यसबाट झन्डै 70,000 भन्दा बढी शिक्षक र कर्मचारी वञ्चित भए। यसमा करिब 30,000 बाल विकास शिक्षक, 30,000 विद्यालय कर्मचारी र 10,000 शिक्षण सिकाइ अनुदानका शिक्षक रहेको महासंघको तर्क छ। महासंघको भनाइ छ, एउटै विद्यालयमा काम गर्ने कर्मचारीहरूमध्ये केहीको तलब बढ्ने, केहीको नबढ्ने अवस्था न्यायोचित हुन सक्दैन। यसबाहेक अस्थायी शिक्षकको व्यवस्थापन, सावधिक बढुवा, शिक्षक सरुवा, सामाजिक सुरक्षा, ट्रेड युनियन अधिकार, विद्यालय कर्मचारीको सेवा सुविधा लगायत धेरै विषय अझै समाधान हुन बाँकी रहेको उनीहरूको भनाइ छ। तर सरकारले भने फरक तर्क गरेको छ। शिक्षा मन्त्रालयका अनुसार विद्यालय शिक्षा विधेयक पुनः संसदमा दर्ता गर्ने तयारी भइरहेको छ। सरकारको भनाइ छ, बीचमा राजनीतिक परिवर्तन भयो, नयाँ सरकार आयो, जनताको अपेक्षा परिवर्तन भयो, त्यसैले पुरानो विधेयकलाई परिमार्जन गर्न समय लागेको। सरकारले शिक्षकका धेरै माग विधेयक मार्फत सम्बोधन गर्ने दावी गरेको छ, तर विद्यालयको शासकीय संरचनाको विषयमा भने सरकार आफ्नो नीति अनुसार अघि बढ्ने सङ्केत दिएको छ। किनभने अहिले संविधान अनुसार विद्यालय सञ्चालनको प्रमुख जिम्मेवारी स्थानीय सरकारसँग रहेको सरकारको तर्क छ। यसरी हेर्दा विवाद दुई तहमा पुगेको देखिन्छ। एउटा विद्यालय शिक्षा ऐन अझै संसदमा पुगेको छैन, अर्को सरकारले ल्याएको नियमावली शिक्षक महासंघलाई स्वीकार्य छैन। यसैबीच महासंघले भदौदेखि आन्दोलन गर्ने घोषणा गरिसकेको छ। आन्दोलनको मिति भने विस्तारित कार्यालय बैठकले तय गर्ने भनिएको छ। यदि आन्दोलन चर्कियो भने त्यसको प्रत्यक्ष असर देशभरका करिब 35,000 विद्यालय, 4 लाख शिक्षक कर्मचारी र लाखौं विद्यार्थीमाथि पर्ने निश्चित देखिन्छ। गत वर्षको आन्दोलनले एसईको उत्तर पुस्तिका परीक्षण रोकिएको थियो, कक्षा 12 को परीक्षा सारिएको थियो, विद्यालय भर्ना अभियान प्रभावित भएको थियो। अहिले पनि त्यही अवस्था दोहोरिने हो कि भन्ने चिन्ता अभिभावक र विद्यार्थीहरूमा बढ्न थालेको छ।